राशि लिइसकेको छु। शनिदेव वक्री भइसक्नु भएको छ। भोलि विक्रम सम्वत 2083 साल साउन 11 गतेबाट जुलाई महिनाको 27 तारिकबाट दिसम्बर 11 तारिकसम्ममा शनि मीन राशिमा षष्ठम स्थानमा रोग ऋण शत्रु भावमा तुला राशिका लागि वक्री हुनेछन्, उल्टो चाल चल्नेछन्, जसका कारणले तुला राशिका व्यक्तिहरूलाई आउनेवाला समय, आउनेवाला यो 6 महिनाको अवधिमा के कस्तो प्रभाव पर्नेछ, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, जागिर, व्यापार व्यवसायहरू आदि क्षेत्रमा तपाईलाई के कस्तो प्रभाव रहनेछ, म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पितृ कार्यहरू सप्ताह एका आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर भगवानसँग म प्रार्थना गर्दै गर्दै अर्को भिडियोमा अब यो तुला राशिमा उपस्थित भएको छु। तुला राशिका व्यक्तिहरूका लागि जुलाई 27 तारिकबाट रातिको 10 बजेर 21 मिनटपछि तपाईँको मीन राशिमा वक्री भएर 11 दिसम्बर 2026 बिहानको 3 बजेर 51 मिनटसम्ममा रोग ऋण शत्रु भावमा शनि उल्टो चाल चल्नेछन्। शनि चतुर घर, माता पिता र सुख तथा पञ्चम भाव शिक्षा, सन्तान, बुद्धि, प्रेम भावको स्वामी मकर राशि र कुम्भ राशिका स्वामी हुन्। वर्तमान षष्ठम भावमा मीन राशि रोग ऋण शत्रु प्रतिस्पर्धा भावमा वक्री भएका छन्। अबको समय हेर्नुपर्ने समय के हो, तपाईँको जीवनमा के कस्तो रहन्छ भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। त्यसका कारणले तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। र यसै गरी मैले अब यो भिडियोको बारेमा सम्पूर्ण जानकारी लिएर अनि त्यसपछि चाहिँ तपाईँको लागि म समग्रमा सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई जानकारी गराउँछु। यहाँहरूले जति सक्नुहुन्छ सेयर गर्नुहोला। अबको समयमा सामान्यतः अवस्थाबाट षष्ठम भाव शुभ भाव पनि मानिन्छ शनिदेवका लागि र शत्रु रोग र यसै गरी ऋणमाथि विजय दिलाउनेछन्। तुला राशिका व्यक्तिहरूलाई प्रतिस्पर्धाका क्षेत्रमा सफलता मिल्नेछ। शनिले उल्टो चाल चल्दै गर्दा शुभ परिणामहरू ढिलो भए पनि अवश्य नै तुला राशिले धेरै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कम मात्रामा तपाईलाई कष्ट हुनेछ भने ठुलो ठुलो हानि भने देखिँदैन। प्रगति र उन्नति सुस्त गतिमा हुनेछन्, तीव्र गतिमा नभए पनि राम्रो पक्षबाट हुनेछन्। शनिको देवको पूर्ण दृष्टि षष्ठम भावबाट 3 दृष्टि शनिले दिनेछन्, तृतीय अष्टम भावमा र यसै गरी अष्टम भावले आयु, गोप्य कुराहरू र अनुसन्धान र बिमा तथा तपाईको लागि कर, उत्तराधिकारी, आकस्मिक घटनालाई जनाउँछ भनेदेखि यसै गरी पुरानो समस्या समाधान बिस्तारै हुँदै जानेछ। तुला राशिका व्यक्तिहरूलाई अनुसन्धान, अनुशासन र काममा चाहिँ तपाईको गहिरो प्रभाव, अध्ययनमा सफलता, बिमा, कर, अधिकारी सम्बन्धीमा काममा अघि बढ्न सक्ने योगहरू देखिएका छन्। आध्यात्मिक रुचि बढ्न सक्ने सम्भावनाको योगहरू छ। आकस्मिक दुर्घटना समाधान हुनेछन्। कानुनी तथा कर कागजीसँग सम्बन्धित कागजहरू मिलाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सप्तम भावमा दृष्टि, द्वादश भावमा पूर्ण, यसले गर्दाखेरि खर्च, विदेश, अस्पताल, ध्यान, मोक्ष, गोप्य र खर्चको भाव हो। यसका कारणले गर्दाखेरि विदेश यात्राको सम्भावनाहरू चाहिँ एकदमै बढिरहन्छ। तपाईको लागि आध्यात्मिक यात्रामा रुचि बढ्छ। अनावश्यक खर्च गर्नबाट तपाईँ जोगिनुहोला र विदेश काममा बस्नेहरू, विदेशमा रहनुहुने, विदेशमा बसेर कर्म गर्नुहुनेहरूले धेरै प्रकारको लाभहरू, उन्नतिहरू, प्रगतिहरू निश्चित रूपमा एकपछि अर्को प्राप्ति गरिरहनुहुनेछ। यसमा कुनै प्रकारको समस्या देखिँदैन। यस्तो प्रकारको कुनै पनि समस्या नआउने देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईको जीवनमा खुसीहरू आउनेछ। यसै गरी तपाईको सप्तम भावमा, द्वादश भावमा, यसले तपाईको लागि द्वादश भावमा खर्च, विदेश, अस्पताल, ध्यान, मोक्ष, गोप्य खर्चको र अचानक खर्चको भाव हो। यसले विदेश यात्राको सम्भावना, आध्यात्मिक यात्रामा रुचि, अनावश्यक खर्च बढ्न सक्ने, विदेशमा बसेकाले लाभ पाउन सक्ने योगहरू छन्। अनावश्यक ऋण लिने काम नगर्नुहोस् अनि त्यसपछि ऋण बढाउने काम नगर्नुहोस् र ऋण बढ्न पनि नदिनुहोस् भन्ने कुराहरू रहेको छ। र यसै गरी तृतीय भावमा दृष्टि, जसका कारणले सास, आँट, बल, पराक्रम, लेखन, भाइ बहिनी, छोटो दूरीको भाव हो। यसले तपाईलाई सास र आँट, पराक्रम अवश्य नै बढाउनेछन्। लेखन, सञ्चार, मिडिया, सफलता, नयाँ सिप सिक्ने अवसरहरू र व्यापार व्यवसायको विस्तारको योजनाहरू बन्दै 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 तपाईको पूर्ण रूपमा गएको देखिन्छ।
यसै गरी भाइ बहिनीसँगको सम्बन्धको कुराहरूलाई तपाईँको विवाद गर्दै नगर्नुहोला, किनकि तपाईँको यहाँ गएर मनमुटाव हुन्छ। हतारमा लिएको निर्णयले तपाईँलाई असर गर्न सक्ने योगहरू देखिएका छन्। र ग्रहको फल भावफलमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि रोग, ऋण, शत्रु माथि विजय प्राप्ति, ऋण तिर्नमा सजिलो हुने, ऋणबाट मुक्ति प्राप्ति हुने, प्रतिस्पर्धा र सफलता, कानुनी वाद विवाद समाधानतर्फ जाने योगहरू देखिएका छन्। यसै गरी सफलता ढिलो आउने, मेहनतले बढी गर्नुपर्ने परिणाम केही समय देखिन सक्छन् तपाईँको लागि। शनि दशम भावमा अन्तर्दशा महादशा यदि तपाईँको चलिरहेको छ भने कामको जिम्मेवारीहरू अत्याधिक बढ्न सक्छ तुला राशिका व्यक्तिहरूलाई। सङ्घर्षपछि स्थायी सफलता, सरकारी कार्यमा सुधार, दीर्घकालीन योजनाहरू सफल हुने र धैर्यता परीक्षा तपाईँलाई लिन सक्ने सम्भावनाको योगहरू एकपछि अर्को देखिएको छ। जति पनि हुनुहुन्छ यहाँहरूले विचार नगरिकन गरेका काममा, हतार गरेका काममा तपाईँलाई चाहिँ ठुलो समस्याहरू, बाधाहरू, विवादहरू पर्न सक्ने भएका कारणले ख्याल गर्न अति आवश्यकता छ। आत्तिएर हतारिएर कर्म गरेमा तपाईँ पछि गएर पश्चाताप हुन सक्ने योगहरू छन्। यसै गरी जागिर पेसाको क्षेत्रमा नयाँ जिम्मेवारी, पदोन्नति, ढिलै भए पनि सरकारी क्षेत्रबाट प्रगति, उन्नति हुन सक्ने योगहरू देखिएका छन्। सरकारी क्षेत्रमा ठुलो हात लागि हुनेछ। यसै गरी प्रतिस्पर्धामा अवश्य नै सफलता र कार्यक्षेत्रमा मान सम्मान र पुरस्कार प्राप्तिको योग छ। तपाईँ अलिकति सहकर्मीहरू, त्यहाँका कर्मचारीसँग समाधान वाद विवाद नगर्नुहोला, राम्रो फलको प्राप्ति हुनेछ। वरिष्ठ अधिकारीहरूको सँगको निर्देशनलाई पालन गरेर अगाडि बढ्नुहोला। हतारमा कुनै पनि निर्णय परिवर्तन गर्ने कार्यहरू नगर्नुहोला। व्यापारमा बिस्तारै वृद्धि हुनेछ, विशेष लाभ छ। कृषि क्षेत्रमा लाभ हुनेछ, खाद्यान्नमा राम्रो हुनेछ, निर्णयमा राम्रो हुनेछ, सेवा तथा क्षेत्रहरूमा लाभ हुनेछ, स्वास्थ्य, कानुनी सेवा, लेखा, शिक्षा क्षेत्रमा राम्रो हुनेछ। कृषि तथा अवश्यभन्दा बढी मेहनत गर्नुपर्नेछ। साझेदारीमा स्पष्ट सम्झौताहरू नगर्नुहोला। र यसै गरी शनि वक्री अवस्थामा आर्थिक अवस्थामा शनिको आम्दानी स्थिर नै रहनेछ भने ऋण हटाउन घटाउन सकिनेछ। रोकेका कामलाई विस्तार रूपमा अगाडि बढाउन सकिन्छ। दीर्घकालीन लाभका लागि र सम्पत्ति सम्बन्धित योजनाहरूमा विशेष लाभ प्राप्ति गर्न सक्ने योगहरू छन् भने हानि हुन सक्ने क्षेत्रहरू भनेको अनियोजित खर्च, जोखिमपूर्ण लगानी र सट्टापट्टा कारोबारमा हानिको योगहरू बनेको छ भने प्रेम जीवन पञ्चम भावमा शनि वक्री भएका कारणले प्रेम सम्बन्धमा दूरी, ढिलाइ, गलतफहमी धेरै हुन सक्छ र ब्रेकअप हुन सक्ने सम्भावना, वाद विवादको योगहरू विशेष गरेर देखिएको छ। वैवाहिक जीवन पति पत्नी बीचमा एकअर्काको सहयोग रहनेछ। सानो विषयलाई ठुलो विवाद नबनाउनु होला, एकअर्काको समय दिएर अगाडि बढ्नुहोस्। परिवारको साथ सहयोगहरू सम्बन्ध बलिया बन्नेछन्। तपाईँका लागि शुभ योगहरू छ। परिवर्तन चतुर्भावको समय वक्री भएका कारणले घर परिवारको वातावरण तनाव, आमाको स्वास्थ्यमा ध्यान दिनु पर्यो। घर जग्गाको विषयमा ढिलाइ हुन सक्छ। परिवारसँग समय बिताउने, सम्बन्ध सुधार गर्न सक्ने योगहरू छन्। सन्तान सुखमा चाहिँ तपाईँको लागि अलिकति सुधार हुनेछ। प्रतियोगिता परीक्षा आवश्यकता, सन्तानको करियरको बारेमा चिन्ता र सही मार्गदर्शन गरेर अगाडि बढ्नुपर्नेछ। विद्यार्थीहरूका लागि अनुसन्धान, सफलता, उच्च शिक्षा, राम्रो अवसरहरू र प्रतिस्पर्धाका क्षेत्रहरू अध्ययनमा लाभदायक निमित्त रूपमा तपाईँको लागि देखिन्छ भनेदेखि विदेश यात्राको सम्भावना, अत्याधिक रोजगारी अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक सम्भावना छन्, यात्राको योजनाहरू बनिरहनेछ। यसै गरी तपाईँको ध्यान दिनुपर्ने कुरा पेट, पाचन क्रिया, स्नायु, हाड जोड्ने, कम्मर, थकान अनेक प्रकारको योगहरू देखिएको छ। योग ध्यानमा चाहिँ तपाईँको विशेष गरेर राम्रो हुनेछ। नियमित रूपमा तपाईँले ध्यान, योगा, मेडिटेसन आदि गर्नुपर्छ र यसै गरी तपाईँले चाहिँ समयमा परीक्षणहरू गर्नुपर्ने योगहरू पनि देखेका छन्। सफलता बिस्तारै प्राप्ति हुनेछ। सरकारी सेवा, शिक्षा, कृषि, अनुसन्धान सेवा, कानुनी विषयहरू, प्रशासन, विशेष विदेशसँग सम्बन्धित कारोबारमा लाभ हुनेछ। अब तपाईँले समाधानी अपनाउनु पर्ने कुराहरूमा प्रेम सम्बन्धमा नकारात्मक देखिएको छ। घर परिवारमा अवसर, तपाईँको परिवारमा असर हुन सक्छ। आमाको स्वास्थ्यमा समस्या पर्न सक्छ। कृषि व्यापार व्यवसायमा हानिको योगहरू बन्न सक्छ। साझेदारी कामहरू अनावश्यक तनावबाट जोगिनु पर्यो। कुन क्षेत्रमा लाभ छ भन्दा जागिरमा राम्रो छ, प्रतिस्पर्धामा राम्रो छ, ऋण मुक्ति हुन सक्ने देखिन्छ। शत्रुमाथि विजय प्राप्ति, सरकारी कामहरू, दीर्घकालीन लगानी र विदेशसँग सम्बन्धित योजना राम्रै हुनेछन्। शनिको ग्रहले तपाईँलाई अशुभ होइन, शनि षष्ठम भावमा सङ्घर्षण भए पनि विजय दिलाउनेछन् र उपलब्धिहरू प्राप्ति गराउनेछन्। मेहनतको फल प्राप्ति हुनेछ। अब तपाईँले चाहिँ विशेष गरेर गरिब दुखीहरूलाई मद्दत गर्नुहोस्, भोजन गराउनुहोस्। प्रत्येक शनिबारको दिनमा ओम सब शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। पिपलको रुखमा जल अर्पण गर्नुहोस्, तेलको दीपक बाल्नुहोस्, कालो तिलहरू, उडरहरू तपाईँले विशेष गरेर चढाउनुहोस् र शनिदेव शिव भगवानको पूजा आराधना गर्नुहोस् र श्रमिक असहाय व्यक्तिहरूलाई सेवा गर्नुहोस्। अहङ्कार र क्रोध र असत्यबाट टाढा रहनुहोस्, एकदमै राम्रो हुनेछ भने तुला राशिका लागि 27 जुलाई 2026 11 दिसम्बर 2026 सम्म शनि वक्री रहँदाखेरि विशेष सफलता पनि अवश्य दिलाउनेछन्। नयाँ योजनाको सुरुवात गराउनेछन्। काम कर्ममा राम्रो हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।